प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। र मेरो नाम चाहिँ रुस्तम सुब्बा हो र आज म चाहिँ तपाईँहरूसँग केही कुराहरू सेयर गर्न गइरहेको छु, जुन परमेश्वरबाटको त्यो उहाँलाई चिन्दा र उहाँलाई जान्नको कोसिसहरू गर्दाखेरि चाहिँ मैले धेरै कुराहरू सिकेको जुन म भन्दैछु। र आजको दिनदेखि चाहिँ म चाहिँ परमेश्वरसँगको त्यो कुराहरू मैले जानेको बुझेको कुराहरू चाहिँ है तपाईँहरूसँग सेयर गर्नु र यो कुराहरू चाहिँ म बताउन चाहेको र मेरो जुन जीवनहरूमा चलिरहेछ है। अनि खास कुरा चाहिँ के छ भने म प्रभुमा आएको 5 वर्ष भइसक्यो र प्रभुमा आएको चाहिँ 5 वर्ष भयो, तर मेरो आत्मा चाहिँ प्रभुमा बढेको र पूर्णता रूपले चाहिँ प्रभुमा म आएको र हिँडेको चाहिँ 1 वर्ष चाहिँ हुँदै होला। अनि किनभने म विश्वासी जीवनमा जब म 4 वर्ष यो अगाडि भएको थिएँ, 1 वर्ष चाहिँ म प्रभुमा हिँडेको राम्रो मनले नै हिँडेको चाहिँ 1 वर्ष हुँदैछ। किनभने म पनि त्यही पुरानै जो विश्वासीहरू त्यो खालि नामधारी मात्रै गयो, चर्चमा गयो होइन, भजनहरू गायो, बस त्यति नै काम थियो मेरो। तर अहिले जब म परमेश्वरको वचनहरू बिस्तारै बिस्तारै है, जस्तो हाम्रो अगुवाजनहरूले जुन हामीलाई सिकाउँछन् त्यो कुराहरूबाट सिक्दै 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 अहिले चाहिँ मैले चाहिँ थाहा पाउँदैछु कि मैले चाहिँ परमेश्वरलाई चाहिँ कसरी चाहिँ सेवा दिनुपर्ने हो, कसरी चाहिँ परमेश्वरलाई खुसी तुल्याउनु पर्ने हो र कसरी चाहिँ यो संसारलाई जित्नुपर्ने हो, त्यो कुराहरू आज मैले सिकेको छु र तपाईँसँग त्यो कुरा म यो सानो छोटकरीमा सेयर गर्नु गइरहेको छु है। अनि जुन चाहिँ मत्ती हामीले पढ्यौँ भने हामीले सबैलाई थाहा छ फिक्रीबाटको छुटकारा मत्तीमा जुन चाहिँ छ है, 6मा छ, 6:15मा छ फिक्रीबाट छुटकारा। साँच्ची नै आज हामीले के सोचेर कि हामी के चाहिँ गर्न सक्छौँ? हामीले टेन्सन ल्याएर हामी पैसा रुपियाँ छैन, हामीमा आर्थिक परिस्थितिहरू है हामीमा धेरै चलिरहेछ, अभाव छ हामीलाई हरेक कुराहरूको। हामीले के ती कुराहरूलाई सोचेर के त्यो कुराको हल हुन्छ, के त्यो कुराको मसला हामीले निकाल्न सक्छौँ? सक्दैनौँ। तर यदि हामीले परमेश्वरमा भरोसा राख्यौँ भने उहाँले जुटाउनुहुन्छ, तर भरोसा चाहिँ राख्नुपर्छ। यदि हामीले भरोसा परमेश्वर राखेनौँ भने हाम्रो अवस्था त्यस्तै हुन्छ। अनि त्यही म पनि संसारमा बसिरहेको, सबै संसारमा हुनको कारणले गर्दा धेरै पर्छ हामीलाई प्रभुको अगाडि बढ्नु है। अनि मलाई पनि धेरै कोही यो कुराहरूले थिचिरहेको थियो, उठ्नु दिएको थिएन। 5 वर्ष त 4 वर्ष त भइसकेको थियो प्रभुमा आएको, तर उठ्न सकेको त्यो संसारको कुराहरूले अब धेरै कुराहरू छ त्यसमा, पैसा रुपियाँदेखिको लिएर कामदेखिको लिएर है, अनि परिवारहरूमा मेलमिलापदेखिको लिएर म आएको छु तर मेरो परिवारहरू आएको छैन है। अनि यो कुराहरूले गर्दा मलाई धेरै थिचेर आइथ्यो। तर आज जब मैले चिनेँ, जब मैले प्रभुलाई हिँडेँ, तर त्यो कुराले मलाई अहिले पनि त्यो कुराहरू स्टिल त्यतिकै छ, तर त्यसले मलाई थिच्न सकेको छैन। किन? परमेश्वरको सान्त्वना ममा छ। कहाँबाट आएको ती? परमेश्वरबाट कुरा जुन उहाँले बोल्नुभएको यो जीवित वचन यहाँ छ। अनि यो कुराहरू मैले बुझेँ। अनि यसरी नै म यो सानो फिक्रीबाटको छुटकारा यो तपाईँलाई थाहा छ होला। अनि म मत्ती 6:33 पढ्नेछु। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोकहरू तिमीलाई थपिनेछ र यी सबै थोकहरू तिमीलाई थपिनेछ। अनि अहिले हामीहरू सबै विश्वासीजनहरू हो, कमाउनुपर्छ हामीलाई, कमाएन भने हामी खान पाउँदैनौँ है। खानाको लागि हामीले कमाउनु पर्ने हरेक कुराको लागि हामी कमाउनुपर्छ। अनि त्योभन्दा चाहिँ प्राथमिकता चाहिँ पहिला चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। अनि म पनि संसारमा के थिएँ पहिला, राम्रो लाउने खाने होइन, अनि म पनि मेरो घर गाउँमा देखाउँछु, म केही मेहनत गरेर म देखाउँछु कि म पनि एउटा छु, थिएँ, म छु र हुन सक्छु भनेर मलाई यो थियो। अनि मैले धेरै गरेँ पनि, तर अहिले त्यो कुराहरू सोच्दा चाहिँ के छ भने त्यो कुरा चाहिँ व्यर्थको रहेछ। अहिले जब म प्रभुमा आएको छु र त्यो कुराहरूले मलाई केही फरकै पर्दैन। अहिले त्यो कुराहरू मेरोमा छ होइन, तर म चाहिँ नभएको जस्तो मलाई केही त्यसको वास्तै छैन। तर मलाई चाहिँ के कुराले सुर्ताउँछ, के कुराले मनमा मलाई पिर लाग्छ भने म चाहिँ प्रभुमा चाहिँ कसरी बढ्नु। आज म एक स्टेप एक सिँढी म प्रभुमा चढेँ, भोलि चाहिँ म त्यो सिँढीमा चाहिँ कसरी चढ्नु। अनि हामीलाई यो संसारको थोकहरू, अब जुन हामीलाई यो संसारको थोकहरूले चाहिँ हामीलाई कहिले पनि बढ्नु दिँदैन। स्पेसली यो कुराहरू तपाईँहरूलाई भन्दैछु कि जति पनि यो संसारको कुरा छ नि, लाउनेदेखिको लिएर होइन, स्टाइल, अनि हाम्रो रूपलाई राम्रो देखाउनु, अनि कसैको छेउमा हामी अलिक ठुलाउनु, उच्च, र म चाहिँ राम्रो तिमी चाहिँ नराम्रो भन्ने यो अलिकति सोचले पनि नि हामीलाई प्रभुमा अगाडि बढ्नु दिँदैन। अनि अघि बढ्नुको लागि हामी यो संसारमा यो शरीरमा हामी होचिनु पर्यो। यो शरीरलाई उचाल्नु हुँदैन।
यो शरीरलाई चाहिँ हामीले माथि घमण्डले फुल्याउनु हुँदैन। तर अहिले हामी माथि हुनु छ भने केमा? आत्मामा हुनुपर्छ। यदि हामी आत्मामा माथि भयो भने हामी यो शरीरलाई हामी त्यति वास्तै गर्दैनौँ। जस्तो पहिला थिएँ म, राम्रो लाउनु, खानु, गाडी घोडामा हिँड्नु, देखाउनु कि म छु, म राम्रो छु, मेरोमा यति यो छ, मेरोमा त्यो छ। तर अहिले जब म प्रभुमा आएको छु त्यो कुराहरू चाहिँ व्यर्थको रहेछ। त्यति बेला मैले त्यो कुराहरू सोचेर म आरामले आनन्दले चाहिँ म चाहिँ के त्यो एउटा सपनाको सागरमा बगिरहेको जस्तो लाग्थ्यो। त्यो कुराहरूले मैले सोच्थेँ कि मेरोमा यो छ, अरे म त्यो देखाउँछु, यो मान्छेलाई म यसरी देखाउँछु। जुन कुराले म सोचेर म त्यो आरामले सोचेर म त्यो सागरमा डुबिरहेको थिएँ नि, तर अहिले चाहिँ मैले सोच्दा चाहिँ म त्यति बेला त्यो सागरमा होइन हिलोमा डुबिरहेको रहेछु। आज त्यही भएर चाहिँ मलाई पनि धेरै खाँचो छ। मेरो पनि आर्थिक अवस्थाहरू खराब छ, अब त्यस्तो त छैन र अब प्रब्लम हुन्छ सबैलाई, त्यो प्रब्लमहरू छ, फ्यामिलीहरूमा प्रब्लम दिनु हरेक कुराहरू, जस्तो तपाईँहरूलाई जुन कुराले सताइरहेको छ, जुन कुराले तपाईँको टेन्सन मनहरू दुखाइरहेको छ, त्यो कुरा मलाई पनि त्यस्तै भएर सेम हो ममा पनि। तर फरक चाहिँ यति छ कि मैले बुझेँ बाइबल पढेर, बाइबल जानेर है, मैले आफै जानेको होइन, मेरो अगुवाजनहरूसँग सँगसँगै हिँडेर दिन प्रतिदिन एक एकवटा बुझेर, अनि एउटै वचनलाई हामीले 10 पल्ट पढ्यो भने 10 तरहको सोचहरू हामीमा आउँछ, परमेश्वरको सोचहरू। आज यो वचनलाई हामीले आज पढ्यो भने हामी एउटा नयाँ ज्ञान सिक्छौँ र फेरि एक हप्ता बाद हामीले फेरि त्यही वचनलाई पढ्यो भने फेरि नयाँ ज्ञान सिक्छौँ। परमेश्वरको ज्ञान चाहिँ यस्तो छ कि हामीले खोदालेर पनि खोदालिन सक्नेछ। समुद्रको पानीलाई के हामीले नाप्न सक्छौँ? सक्दैनौँ नि। तर त्यो समुद्रको पानी त छ नि त। अन्त अनि त्यो समुद्रको पानी चाहिँ कसले बनाएको? परमेश्वरले बनाएको। त्यसो भए परमेश्वरको ज्ञानलाई हामी खोदालेर खोदाली सक्छौँ? सक्दैनौँ। त्यही भएर जति बटुल्न सक्छौँ बटुलौँ। त्यही भएर मलाई पनि धेरै यो कुराहरूको अभाव छ पनि, तर अहिले त्यस्तो केही वास्ता लाग्दैन। किन? मैले बुझेँ, यदि मैले परमेश्वरको जुन हामीले अहिले पढ्यौँ मत्ती 6:33 तर पहिले फर्स्ट, तर पहिले, दोस्रो, तेस्रो, चौथो भनेको छैन, तर पहिले। यहाँ फिक्रीबाट छुटकाराको पढ्यो भने यहाँ तपाईँहरूलाई सबैलाई थाहा छ होला कि हामीलाई, यहाँ म सर्टकटमा भनिदिन्छु कि हामीलाई यो संसारमा बस्दा के खाउँला, के लाउँला है, संसारमा हामीले कसरी देखाउँ, समाजमा हामी कसरी अगाडि बढेर देखाउँ, यो मान्छेलाई म कसरी देखाउँ है कि म गर्नु सक्छु, मेरोमा यति पैसा छ, मेरोमा यति नाम छ, मलाई इज्जत देऊ भने यो कुराहरूले संसारको यो कुरा नाम, इज्जत, शोहरत, पैसा, यो दौलत जतिले पनि हामीलाई यो जुन हाम्रो मगजमा छ नि यो कुराहरू हामीमा आउँछ है, किनभने हामी शरीरमा छौँ नि त, मलाई पनि आउँथ्यो। तर त्यो कुराहरू हामी किन सुर्ता गर्नु? अब भोलिको दिन मेरो घर हुन्छ कि हुँदैन, मेरो राम्रो परिवार हुन्छ कि हुँदैन, भोलिको निम्ति राम्रो खाएर राम्रो गाडीमा हिँड्छु कि हिँड्दिनँ, सबैलाई त त्यो चाहिन्छ। अनि त्यसले नै टेन्सन ल्याएर हामी दिमागमा हामीले केही पाइनौँ, हामीले केही यो प्रब्लम भइरहेछ, हामीलाई त्यो प्रब्लम भइरहेछ भने हामी सोचेर हिँड्यो भने के हामीले त्यो सोचले त्यो जुन प्रब्लमलाई के हामी सल्भ गर्न सक्छौँ? सक्दैनौँ। त्यही भएर तर यदि हामी परमेश्वरमा भयो भने सबै कुराहरू हुन्छ, तर परमेश्वरको वचन अनुसार हिँड्नु पर्यो हो। अहिले हामीलाई परमेश्वरमा आयो भने, परमेश्वरमा हामी आयो भने हामीले हरेक कुराहरू पाउँछौँ। पैसादेखिको लिएर, रुपियाँदेखिको लिएर, हामीले शान्तिदेखिको लिएर, आनन्ददेखिको लिएर सबै कुरा पाउँछौँ। तर परमेश्वरको मार्ग परमेश्वरले बताएको अनुसार जुन यहाँ लेखिएको छ यो अनुसार हिँड्यो भने मात्रै पाउँछौँ, नत्र त पाउँदैन। फेरि तरै भन्ने कुरा, तर हामीले त्यो कुरा पाउँछौँ भनेर चाहिँ स्वार्थको लागि हामीले यो वचन अनुसार हिँड्यो भने फाइदा छैन। म तपाईँलाई झुकाउन सक्छु, तपाईँले मलाई झुक्याउन सक्छ, तर परमेश्वरलाई झुकाउन सक्दैन। तर भन्ने कुराले धेरै है पानीलाई अलग्गै पारिदिन्छ र दुधलाई अलग्गै पारिदिन्छ तर भन्ने कुराले। त्यही हो। अनि अहिले हामी पनि धेरै सुर्ताहरू लाग्छ, हामी के खाउँला, के लाउँला, के पहिराउँला, कसरी हिँडौँला भनेर। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। यदि हामीले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गऱ्यौँ भने नि, र यी सबै थोकहरू तिमीलाई थपिनेछ, दिनेछ भनेको छैन, परमेश्वरले दिइसकेछ। तर हामीले त्यो हुन्छ नि, अब जस्तो एउटा एउटा उदाहरणसहित दिउँ भने एउटा माथि हामी ट्याङ्की लगाउँछ, ट्याङ्कीबाट नल धारा आयो, तर जबसम्म हामीले त्यो नल खोल्दैनौँ, अन गर्दैनौँ, तबसम्म पानी आउँदैन। त्यस्तै हो, हामी परमेश्वरमा त्यो दिएको छ। मतलब के भनेको छ यहाँ, र यी सबै थोकहरू तिमीलाई थपिनेछ, र यी सबै थोकहरू तिमीलाई दिइनेछ भनेको छैन, थपिनेछ, यानि कि हामीलाई दिइसकेको छ, थपिदिनेछ परमेश्वरले। यो कुराहरू थपिनेछ र दिनेछमा धेरै भिन्नता छ। दिनेछ भनेपछि अब दिन्छ, दिएको छैन, तर थपिनेछ भने के हो, दिइसकेको छ, अझै दिन्छ परमेश्वरले। त्यो दिइसकेको छ, तर हामीले त्यो धाराको त्यो नललाई खोल्नु पर्यो। अनि परमेश्वरले जुन दिनुभएको छ थपिन्छ, परमेश्वरले दिन्छ हामीलाई, तर हामीले परमेश्वरलाई काम गर्नु दिनु पर्यो, परमेश्वरको वचनअनुसार हिँड्नु पर्यो, परमेश्वर हामी इमान्दार भएर हिँड्नु पर्यो र उहाँले हामीलाई त्यो धारा खोलिदिनुहुन्छ। र आजदेखिको है, अनि मैले पनि निर्णय गरेँ कि म पनि प्रभुमा अगाडि बढ्छु, अगाडि बढिरहेको छु। परमेश्वरको साथ, परमेश्वरले मलाई साथ दिनुभएको छ र म अगाडि बढिरहेको छु, नत्र त म त केही पनि होइन। म बिना परमेश्वरको, बिना प्रभु येशू ख्रीष्टको म एउटा आम वा कुनै फलको बोक्रा मात्रै हो र भित्रको मिठो जुन त्यो भाग छ त्यो चाहिँ म होइन, म छुँदै छैन। यदि परमेश्वर छ भने चाहिँ त्यो भित्रको फल पनि छु, यदि छैन भने म छुइनँ त्यो। अनि त्यही भएर धन्यवाद छ परमेश्वरलाई, यस्तो ज्ञान बुद्धिहरू परमेश्वरले दिनुभएछ। अनि यो कुरा सानो सेयर गरेको, अनि यो कुरा चाहिँ तपाईँसँग सेयर गर्नुको मुख्य उद्देश्य चाहिँ यही थियो कि तपाईँहरू पनि म जस्तो धेरै सोचिरहेको होला कि है यो संसारको यो कुराले, खानु लाउनु हेर्नु इज्जत दिनु हरेक कुराले यदि तपाईँलाई सताइरहेको छ है, यदि कुनै कुरामा पनि तपाईँको के दिमाग अलिक मगजले काम गरेको छैन, त्यस्तो हुँदैछ भने त्यो कुराहरूलाई साइडमा राखेर चाहिँ परमेश्वरलाई खोज्नुहोस्। यदि तपाईँले परमेश्वरलाई खोज्नुभयो भने नि जति पनि कुराहरू तपाईँलाई त्यो पछाडि त्यो छोडिएको कुराहरू छन् र जति नपाएको कुराहरू सबै परमेश्वरले थपिनेछ, थप्नेछ। तर त्यो म पाउँछु भनेर त्यो लालसा राखेर चाहिँ गऱ्यो भने कदापि हुँदैन। तर इमान्दार हुनु पऱ्यो मनमा। हामीले मान्छेलाई ठग्न सक्छौँ, अघि पनि तपाईँले मलाई, मैले तपाईँलाई ठग्न सक्छु, तर परमेश्वरलाई हामी कहिले पनि ठग्न सक्दैनौँ। अनि फेरि पनि अब यो आजको लागि यति नै। अनि यो कुरा चाहिँ सेयर गर्नु पाएँ कि कसरी चाहिँ है मैले जित्दैछु, यो संसारलाई जित्दैछु, अनि यो संसारलाई जित्दैछु परमेश्वरले नै, परमेश्वरको कारणले गर्दा नै म जित्दैछु। अनि साँच्चै नै आज तपाईँहरूले पनि संसारको कुरालाई छोडेर यदि परमेश्वरको कुरालाई सर्वप्रथम पहिला भनेको छ है वचनमा, पहिला परमेश्वरको है उहाँको स्वर्गको राज्य र उहाँ धार्मिकताको खोजी गऱ्यो भने यो सबै कुराहरू छ नि, विशेष गरी त स्वर्गमा त हामी स्थान पाउँछौँ बस्नका लागि, तर यो संसारमा हुँदाखेरिको सबै कुराहरू थपिनेछ। र फेरि पनि सबैलाई प्रभु येशूको नाममा जय मसीह।